रामेछाप जिल्ला जति सुन्दर छ त्यति नै यहाँको हावापानी र भौगोलिक बनावट पनि। मध्य महाभारत पर्वत श्रृङ्खलादेखि उच्च हिमाली श्रृङ्खलासम्म विस्तारित रामेछाप जिल्लामा स्थानीय जनप्रतिनिधि आए पश्चात विकास निर्माणको कामले तीव्रता पाएको देखिन्छ। जसमध्ये एक हो रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका। विकास र कृषिमा नमुना कार्यक्रम सञ्चालन गरिरहेको गाउँपालिकाको गतिविधि अबको प्रस्तुतिमा।
रामेछाप जिल्लामा रहेको साबिकका राकाथुम, मजुवा, भिरपानी, पकरबास, माकादुम, गागल भदौरे, पिङखुरी गाउँ विकास समिति मिलाएर खाँडादेवी गाउँपालिका गठन गरिएको हो। भौगोलिक विविधता भएको यस गाउँपालिका कुल 150.7 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। झन्डै 31,383 जनसङ्ख्या रहेको यस गाउँपालिकालाई 9 वडाहरूमा विभाजन गरिएको छ। पूर्वमा मन्थली नगरपालिका, पश्चिममा सुनापति गाउँपालिका, उत्तरमा दोरम्बा गाउँपालिका र दक्षिणमा सिन्धुली जिल्लासम्म फैलिएको यस गाउँपालिका प्राकृतिक रूपमा अत्यन्तै मनमोहक छ। स्थानीय तहको निर्वाचन पश्चात विकास निर्माणमा लगनशील एवं जुझारु नेता प्रेमबहादुर तामाङ निर्वाचित भएर आए पश्चात गाउँपालिकाले विकास निर्माण, पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा लगायतको क्षेत्रमा आमूल परिवर्तन गरेको छ। गाउँपालिकामा बसोबास गर्ने अधिकांश स्थानीयको प्रमुख आय स्रोतको माध्यम कृषि पेसा भएकोले गाउँपालिकाले स्थानीयको माग र कृषिमा आधुनिकीकरण गर्ने उद्देश्यका साथ कृषि मैत्री कार्यक्रम सञ्चालन गरिरहेको गाउँपालिका अध्यक्ष प्रेमबहादुर तामाङ बताउनुहुन्छ।
हाम्रो हेर्ने हो भनेदेखि नेपालीहरू नेपालको चाहिँ नि प्रमुख निर्भर रहने पेसाको रूपमा रहने चाहिँ कृषि पेसा हो। हामीले हिजो निर्वाहमुखी कृषि आफूले मात्रै उत्पादन गरेर आफ्नो जीवन निर्वाह गर्ने खालको कृषि प्रणालीले अब राज्यलाई पनि फाइदा छैन र निश्चित आफ्नो किसानलाई कृषि पेसा गर्ने कृषि व्यवसायहरूलाई पनि फाइदा छैन भनेर हामीले कृषिलाई औद्योगिकरण गर्नुपर्छ, अब कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भनेर 9 वडा वडामा कृषिलाई चाहिँ पकेट एरियाहरू बनायौँ। पकेट एरिया हामीले पकेटहरू एरियाहरू छान्यौँ। पकेट एरियाहरू छान्दाखेरि चाहिँ 9वटा वडामा दुई दुई वडाको दरले हामीले पकेट एरियाहरू मान्यौँ। त्यसमा 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा गरेर चाहिँ हामीले पशुपालन, त्यहाँ चाहिँ अब कृषिमा दलहन बालीहरू, सुक्खा क्षेत्र छन्। यो गाउँपालिका लगभग खाँडादेवी गाउँपालिका चाहिँ 9वटा वडामध्ये 6वटा वडा सुक्खा क्षेत्र छ। त्यो सुक्खा रहेकोलाई हामीलाई चुनौती पनि सुक्खाको विषयमै नै कसरी हरियाली बनाउने, कसरी कृषियोग्य जमिनहरूलाई उपयोग गर्ने भन्ने कुरालाई हामीले बढी ध्यान दियौँ र हामीले त्यही तिनवटा विषयलाई लिएर कृषिमा व्यवसायीकरण, बजारीकरण र यन्त्रीकरण कसरी गर्न सकिन्छ भनेर हामीले पहिलो वर्षको रूपमा 74-75 हामीले त्यो कुरा राख्यौँ। हामीले 75-76 आइसकेपछि चाहिँ कृषिमा पकेट एरियाहरू कसरी बनाउन सकिन्छ भनेर पकेट एरियाहरू हामीले सोइल टेस्ट गरेर माटोलाई चेक गरेर कुन ठाउँको माटोले कुन कृषि बाली चाहिँ नि उत्पादन हुन्छ भनेर हामीले माटो परीक्षण गऱ्यौँ। डाक्टरहरू ल्याएर, माटो विशेषज्ञ ल्याएर 76-77 को बजेटले चाहिँ हामीले त्यो पकेट एरियालाई व्यवसाय गर्ने गरी साझेदारीमा किसानहरूले पनि त्यहाँ अनुदान 50-50 गर्ने गरी चाहिँ हामीले साझेदारी प्रोग्रामहरू छ। एउटा त्यो प्रोग्राम छ भने एउटा युवा लक्षित कार्यक्रम छ। वैदेशिक रोजगारबाट फर्केर आउनेहरूलाई युवाहरूलाई चाहिँ कसरी आफ्नो गाउँपालिकामा राख्ने, कसरी चाहिँ उनीहरूलाई कृषिमा अहिले बाँझो जमिनहरू बाँझो राख्दै गइरहेको अवस्थामा त्यो बाँझो जमिनहरूलाई कसरी उपयुक्त गर्ने भनेर चाहिँ हामीले त्यो उसमा चाहिँ पकेट एरियाहरू बनाएर अहिले हामीले उहाँहरूलाई चाहिँ लोन दिने गरी पनि हाम्रो गाउँपालिकाले 50 लाख विनियोजन गरेर उहाँहरूलाई चाहिँ ब्याङ्क मार्फत लोन दिनुहुन्छ। 5 वर्षको कार्यक्रम छ। उहाँहरूले 10 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने हामी 10 लाख रुपियाँ उहाँलाई अनुदान दिन्छौँ। त्यो अनुदान 10-10 लाख गर्दाखेरि 20 लाखको एउटा प्रोग्राम बन्छ, त्यो एउटा प्रोजेक्ट बन्छ। त्यो प्रोजेक्ट चाहिँ उहाँले ब्याज तिर्नु पर्दैन, वार्षिक रूपमा चाहिँ नै अब त्यो घटाउने गरी हामीले त्यो रेट राखेका छौँ। त्यसलाई चाहिँ 5 वर्षभित्र पूर्ण रूपमा उसले बुझाएपछि फेरि अरू किसानलाई दिने गरी हामीले त्यस्तो खालको चाहिँ बजेट पनि राखेका छौँ। त्यो बजेट चाहिँ कार्यान्वयनमा गएको छ।
गाउँपालिकाको अर्को सबल पक्ष भनेको नीति तथा कार्यक्रममा कृषिलाई प्रमुखताका साथ राख्नु हो। यसैलाई आधार बनाई गाउँपालिकाले कृषितर्फ कृषकलाई तरकारी, धान, मकै, केराउ, गहुँको उन्नत बिउ वितरण गर्नुको साथै प्लास्टिक पोखरी प्रदान, स्थलगत घुम्ती तालिम र युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरिरहेको छ। आकाशे पानीको सङ्कलनको लागि सुक्खा क्षेत्रमा ट्याङ्की निर्माण गरी एक घर बगैँचा कार्यक्रम र आकस्मिक बाली संरक्षण कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। पशुपन्छी विकासतर्फ पशु स्वास्थ्य र रेबिज रोगको नियन्त्रण, अन्डा मासु आत्मनिर्भर कार्यक्रम र बाख्रा बङ्गुर अनुदान कार्यक्रम पनि सञ्चालन भइरहेको छ। कृषिलाई निर्वाहमुखीबाट व्यवसायीकरण, यान्त्रिकरणमा विविधीकरण गर्दै नमुना कृषि फार्म, हाइटेक प्रविधि, सहकारी, करार तथा सामूहिक खेती प्रणाली अवलम्बन गरी कृषिमा अर्ग्यानिक बाली र तरकारी उत्पादन गर्ने कृषकलाई निश्चित रकम तोकी मल, बिउ, सिँचाइ र प्रविधिमा अनुदान दिइरहेको गाउँपालिका उपाध्यक्ष मखमली श्रेष्ठ बताउनुहुन्छ। वैदेशिक रोजगारबाट फर्केका युवालाई अर्ग्यानिक, हाइटेक र नमुना कृषि फार्म स्थापना र सञ्चालन गर्न निश्चित लागत सहभागितामा कार्यक्रम सञ्चालन गरिएकाले अहिले गाउँपालिकामा वैदेशिक रोजगारबाट फर्किएका युवा व्यावसायिक कृषिमा लागि परेका छन्।
के समस्या छ त यो भेगमा यो कुखुरा पालन गर्दा तपाईँहरूलाई?
यस्तो छ, अब बजारीकरण टाढो छ सर। अरू सबै तपाईँले सबै चिज यहाँ हामीले पाल्दाखेरि पनि सबै कुरा हाम्रो यहीँ बिकिन्छ। किनभनेदेखि यहाँ अब माग बढी छ, उत्पादन कम छ। कुखुराको चाहिँ रागाथुममा लगभग लगभग मलाई जहाँसम्म लाग्छ हाम्रो खाँडादेवी गाउँपालिकाभरि नै सबैभन्दा धेरै कुखुरा पाल्ने नै हाम्रो राकाथुम नै हो। त्यस राकाथुममा पनि हामी हाम्रो बागेश्वरी कृषि फार्म चाहिँ धेरै कुखुरा पाल्ने फार्ममा पर्छ।
यहीँ नै तपाईँ चाहिँ कुखुरा पालन गर्न रोजाइको कारण चाहिँ के हो?
एउटा गाउँको लक्ष्य हेर्ने क्या हामीले पनि अब गाउँमै युवाहरू गाउँमै लक्षित होस्। हामीले आज सुरु गऱ्यो भने हामी जस्तै कृषि अरूले पनि गर्छ कि साथीहरूले होइन, गाउँमै चाहिँ केन्द्रित रहोस् र गाउँ पनि विकास भए भन्ने एउटा बुझाइ भयो हामी सबैमा युवाहरूमा। त्यसो हुनाले हामीले यहीँ गर्नुपर्छ भन्ने भावना हो।
जस्तै तपाईँको गाउँपालिका, तपाईँको वडाले के गर्दै सहयोग गर्दैमा अझै यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ?
अब गाउँपालिकाले वडाले सहयोग गर्ने उस भन्दाखेरि पनि अब हामीले चाहिँ इच्छा राख्नु पऱ्यो सर। हामीमा इच्छा छ भनेदेखि भोलि गाउँपालिकाले पनि राम्रै गर्छ भन्ने हो, आशा त राखिन्छ नै होइन। र गाउँपालिकाले पनि अहिले कृषि अभियानमा चाहिँ एकदमै नियालेर हेरिराख्नु भएको छ। त्यसो हुनाले अझै पनि मलाई चाहिँ पालिकाले भूगोलको आधारमा हामीले यहाँ ठिक छ भन्यौँ, तर पनि अब अलिकता मौसमको अनुसार चाहिँ अलि त्यस्तो उस्तै भयो क्या सर। चिसोमा धेरै चिसो, गर्मीमा धेरै गर्मी भएकोले गर्दाखेरि उत्पादनमा हाम्रो कमी निस्क्यो र बजार व्यवस्था गर्न टाढो पऱ्यो, काठमाडौँ जानुपर्ने होइन। त्यसो हुनाले अब पालिकाबाट हेर्ने त राम्रै दृष्टि राम्रै भइहाल्छ नै, वडाबाट हेर्ने राम्रै छन् छन चाहिँ, तर पनि हाम्रो अलिकति बजार प्रवर्धनको लागि चाहिँ अब त्यसको लागि चाहिँ के गर्दा हुन्छ भनेर चाहिँ पालिकाले पनि एक खालको निर्णय गरेदेखि हामी अझ आभारी हुने थिए।
कृषकको आवश्यकतालाई ध्यानमा राखी गाउँपालिकाले मागमा आधारित बिउ बिजन, प्रविधि, परामर्श सेवा उपलब्ध गराउनुका साथै कृषि सर्वेक्षण गरी आवश्यकताको पहिचान पश्चात अन्नबाली, फलफुल, तरकारीको भण्डारण तथा बजारीकरण गर्न निश्चित स्थानहरूमा कृषि भण्डारण र कृषि हाट बजार स्थापना गर्ने कामलाई पनि अघि बढाएको छ। यसका अलावा कृषि तथा पशुपालन क्षेत्रको निश्चित मापदण्ड बनाई पकेट क्षेत्र, जोन र सुपरजोन तोकी कार्यक्रम सञ्चालन गर्नुको अलावा किसानलाई सहुलियतपूर्ण ऋण र अनुदान उपलब्ध गराई खेतीमा लाग्न अभिप्रेरित गर्ने काम पनि गाउँपालिकाले गरेको छ। एक घर एक फलफुलको बिरुवा रोप्ने कार्यक्रमलाई अनिवार्य गरी अभियानको रूपमा सञ्चालन गरी एक ओडा एक कृषि प्राविधिकको व्यवस्था गरी किसानलाई आवश्यक प्राविधिक परामर्श तत्काल उपलब्ध गराउन र कृषि कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक प्राविधिक ज्ञान सिप प्राप्त गर्न प्राविधिक विशेषज्ञको व्यवस्था मिलाइएको प्रमुख प्रशासकीय अधिकृत महाप्रसाद दङ्गल बताउनुहुन्छ। विषादीको अधिक प्रयोगलाई निरुत्साहित गर्न तथा अर्ग्यानिक खेतीलाई प्रोत्साहन गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको साथै पर्यटनको सम्भावनालाई मध्यनजर गर्दै सित्खा खाँडादेवी केबल कार निर्माणको काम, गाउँपालिका भित्रका विभिन्न धार्मिक सांस्कृतिक मठ मन्दिर, गुम्बा, गुफा, ऐतिहासिक स्थल, सांस्कृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धनका लागि एकीकृत धार्मिक पर्यटनको विकास गर्न सम्भाव्यता अध्ययन तथा पर्यटकीय एकीकृत गुरु योजना निर्माणमा गाउँपालिका लागि परेको छ। थामी, माझी, हायु, धोबी जातको भाषा, धर्म, वेशभूषा, चाडपर्व, जनजीवन झल्कने सङ्ग्रहालय निर्माण गरी पर्यटक आकर्षित गर्ने कार्यक्रम सञ्चालन गर्नुको अलावा गाउँपालिकालाई खेल पर्यटनको रूपमा विकास गर्न पनि गाउँपालिका लागि परेको छ। शिक्षा, स्वास्थ्य, सडक, बिजुली लगायतका क्षेत्रमा विकास नभई अन्य क्षेत्रको विकास सम्भव छैन भन्ने तथ्यलाई मध्यनजर गर्दै सही कार्यक्रमको छनौट गरी काम अघि बढिरहेको गाउँपालिका अध्यक्ष बताउनुहुन्छ।
अर्को खाँडादेवी गाउँपालिकामा अघि नै मैले भने दुईटा कोशीले घेरिएको ठाउँ छ। अर्को एउटा भटौली खोलाको शिर टिमु खोला भन्ने ठाउँ छ। त्यो त्यहाँबाट हामीले अहिले खाँडादेवी गाउँपालिका हाम्रो यो कार्यालय रहेको ठाउँमा पनि पानी त्यतैबाट ल्याएर हामीले खाएका छौँ खानेपानी। त्यसलाई चाहिँ हामीले एउटा राष्ट्रिय गौरवको आयोजनालाई सेलेक्सन गरेका छौँ। अहिले आवधिक योजना हाम्रो दीर्घकालीन योजना पनि बनिसकेको हुनाले हाम्रो दीर्घकालीन रणनीतिक योजना बनेको छ गाउँपालिकाको, कृषिमा पनि बनेको छ। त्यसकारण त्यसमा हामीले दीर्घकालीन योजनामा पञ्चवर्षीय आवधिक योजनामा चाहिँ हामीले त्यसलाई चाहिँ ड्याम थुन्ने, त्यो खोलामा पानी बग्छ, अहिले पनि पानी छ, त्यसलाई थुन्ने र यो सुक्खा क्षेत्र जति छ, जति खेतीयोग्य जमिन छ त्यो जमिनमा चाहिँ थुनेर सिन्चित जमिनहरूमा चाहिँ नि सिँचाइ गर्ने गरी चाहिँ नि हामीले एउटा महत्त्वाकाङ्क्षी योजना पनि हामीले सेलेक्सन गरेका छौँ। हामीले हिजोको कृषिलाई कृषि मात्रै जोडिएको थियो, अहिले चाहिँ हाल हामीले पर्यटनसँग पनि जोडिएको छ। कृषि पर्यटन कार्यक्रमहरू छ। अब चाहिँ कृषिसँग जोडिएर पर्यटन, कृषि पर्यटन कार्यक्रम हामीले दुईटा जोइनमा लगेका छौँ। अहिले डफ्कामा माझी बस्तीमा कृषि पर्यटन एकीकृत बस्ती निर्माण हुँदैछ, 50 वटा एकीकृत बस्ती निर्माण हुँदैछ। त्यहाँसँग जोडिएर त्यहीँनिर बाख्रा पालन, अर्को चाहिँ नि कुखुरा पालन, तरकारी व्यवसाय गरेर चाहिँ नि त्यहाँ एकीकृत बस्तीको रूपमा मोडेल फर्मको रूपमा पनि विकास गर्ने गरी अगाडि बढेको छ। र खाँडादेवी मन्दिर पर्छ यसमा। खाँडादेवी मन्दिर नजिकै खाँडादेवी मन्दिर चाहिँ यो पुरानो मन्दिर हो, यो नेपालकै एकमात्र खाँडादेवी मन्दिर हो। यहाँ भक्तजनहरू चाहिँ विदेशबाट नै आउँछ, इन्डियाबाट धेरै भक्तजनहरू आउनुहुन्छ।
त्यसकारण पनि यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी हामीले अगाडि बढाइरहँदाखेरि चाहिँ कृषिलाई पनि आधुनिकीकरण गरेर कृषि पनि होमस्टेहरू बनाएर जब आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्ने गरी आन्तरिक पर्यटकीय क्षेत्रलाई पनि यो क्षेत्र चाहिँ हेर्न लायकको छ है भन्ने बनाउनका लागि पनि हामीले कोसिस गरेका छौँ। सुन्दर, सभ्य, समृद्ध खाँडादेवी निर्माण गर्नका लागि चाहिँ अहिलेको जनप्रतिनिधिहरू लागेको छ। बन्न सकिन्छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने कुरालाई लिएर हामीले चाहिँ अहिले जनता पनि खुसी नै छन्। हाम्रो चाहिँ अहिलेसम्म बेखुसी छ जस्तो मलाई लाग्दैन। त खुसी साथ चाहिँ हामी परिवर्तनको लागि अहिलेको संरचना अनुसार, अहिलेको सङ्घीय सरकारको निर्देशन अनुसार, प्रदेश सरकारको चाहिँ कानुन ऐन अनुसार र स्थानीय सरकार हामीले बनाएको ऐन नियमलाई पालना गर्दै यो गाउँपालिका सुन्दर, सभ्य र समृद्ध बनाउनका लागि लागेका छौँ। लाग्दै जाँदाखेरि सायद यो समृद्ध हुन्छ भन्ने मलाई लागेको छ।
स्थानीय तह आफैमा अधिकार प्राप्त सरकार भएकोले विकास निर्माण र स्थानीयको जीवनस्तर माथि उठाउन वडाका प्रतिनिधि, सरकार राख्ने राजनैतिक दल, बुद्धिजीवी, शिक्षक, पत्रकार, सामाजिक अभियन्ता सबैको राम्रो सहयोग रहेको छ। यसका अलावा गाउँपालिकाभित्र बसोबास गर्ने विभिन्न जात जाति, धर्म, संस्कृति र रहनसहनले सबैलाई एकताको सूत्रमा बाँधी एकै ठाउँमा ल्याई गाउँपालिकाको विकासमा सहकार्य गर्न मद्दत मिलेको देखिन्छ। गाउँपालिकाले कृषि मैत्री कार्यक्रम सञ्चालन गरेकैले होला अहिलेका अधिकांश किसान व्यवसायिक कृषि तथा पशुपालनको क्षेत्रमा लागि परेका छन्।
आज चाहिँ हामीले अहिले यो नमुना बाख्रा फार्म तथा कृषिको चाहिँ कार्यक्रमको लागि चाहिँ हाल हामीले काम गरिरहेको छौँ। सुरुवात गरेको चाहिँ लगभग 6 महिना समथिङ कति भयो, 6 महिना जति भयो। त्यस्तै गरेर हामीले यो बाख्राको चाहिँ नमुनाको तपाईँले देखिहाल्नु भएको छ। त्यो चाहिँ हाम्रो अहिले कस्तो भने यो हाम्रो आफ्नो मापदण्ड स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले यसलाई बनाइरहेको छौँ। यसको डिजाइन चाहिँ मैले आफैले गरेको खास। यसको नोटिस लगभग हामीले यो मापदण्ड चाहिँ मैले आफूले स्टडी गरेर यसलाई आफूले नै नक्सा बनाएर चाहिँ गरेको। हाल हामीले बाख्रा पालनसँगै चाहिँ यो लगभग यहाँ कृषिको उत्पादन हुने सबै खाले कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेको छौँ। माछा, ट्राउट माछा चाहिँ यहाँ नहुने भएर अरू माछालाई बायो प्लान्ट, फ्लक प्लान्टको माछाहरूलाई हामीले रामेछाप भित्राउने तयारीमा छौँ। लगभग हामीले पोखरी सञ्चालन गरिसकेका छौँ। यसको लागि चाहिँ तपाईँको कुनै पनि हामीले काम स्टार्टिङ गर्दा हामीले एउटा प्लानिङ बनाएर लगभग जग्गादेखि लिएर म्यानेजिङ गर्दाखेरि चाहिँ लगभग 200 रोपनी जग्गाको हामीले यहाँनिर म्यानेजिङको लगभग लगभग टार्गेटमा पुगिसकेको छौँ। हामीले 150 रोपनी चाहिँ हाम्रो लिजमा ल्याइसकेका छौँ। लिँदै गर्दाखेरि हामीलाई चाहिँ तपाईँको भाडामा पाखासहित चाहिँ हो बाख्रा चराउनको लागि यो पानीको हामीले लिफ्टिङको स्टार्टिङ भइसकेको छौँ। हामीले यो सुनकोसीबाट पानी तानेर लिफ्टिङ गरेर कृषि फार्मलाई तरकारी, माछा, कुखुरा चाहिँ हामीले हालिसकेका छौँ। लगभग अहिले 1000वटादेखि स्टार्ट गरेको तपाईँको अहिलेसम्म राम्रो भइरहेछ। कुखुरा चाहिँ बाख्रा पनि अहिले हालिसक्यौँ। तत्काल चाहिँ अहिले हामीले अब तरकारीको टर्नेलहरू बनाउने कार्यक्रम भइरहेछ। यसमा चाहिँ तपाईँको लगभग हामीले तरकारी भनेको चाहिँ 50वटा टर्नेल चाहिँ हामीले अहिले स्टार्टिङमा हाल्ने सुरु गरेका छौँ। त्यो टर्नेल चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो कार्बोहाइड्रेट नजमोस् नबिग्रोस् भनेर चाहिँ तपाईँको भेन्टिलेसनवाला नयाँ प्रविधिहरू युज गरेर चाहिँ हामीले स्टार्टिङ काम गरिरहेका छौँ। गर्दै गर्दा हाम्रो तपाईँको यहाँ अलिकति कस्तो भने सुक्खा क्षेत्र भएको कारणले गर्दा चाहिँ हामीले हरियाली वातावरणसँग चाहिँ समेल हुने गरी हामीले योजना बनाएर चाहिँ तपाईँको यस फार्म चाहिँ हामीले अगाडि काम स्टार्टिङ गर्दैछौँ। लगभग अब हामी चाहिँ अहिले तेस्रो चरणमा टर्नेलमा चाहिँ पुगेका छौँ काम। अनि माछा हाल्ने हाम्रो प्लान बायोफ्लक चाहिँ स्टार्टिङ भइरहेछ भने हामीले अहिले तपाईँको घाँस रोप्नेदेखि लिएर चाहिँ सबै कामलाई तयारी गर्दैछौँ। घाँस रोप्ने चाहिँ के भइरहेछ भने अहिले बिउहरू हामीले लिएर जोत्दैछौँ, खन्दैछौँ, त्यसलाई मिलाउँदैछौँ। हाम्रो यहाँको चाहिँ अब तपाईँको युथलाई चाहिँ हामीले समेटेर तपाईँको कस्तो छ भने विदेश जाने, विदेशको मान्छेले गर्ने मेहनत यहाँ चाहिँ किन हुँदैन भन्ने खाले चाहिँ तपाईँको त्यसरी हाम्रो आफ्नो मेहनत परिश्रम यहीँ गर्ने भनेर लागिरहेछौँ।
भौगोलिक विविधता एवं प्राकृतिक रूपले भरिपूर्ण खाँडादेवी मन्दिरको नामबाट गाउँपालिकाको नाम राखिएको स्थानीयको भनाइ छ। खाँडादेवी धार्मिक हिसाबले मात्र नभई पर्यटकीय दृष्टिले पनि खाँडादेवीको डाँडो मनै लोभ्याउने खालको छ। रातै लाली गुराँस फुल्ने खाँडादेवीबाट दक्षिणतर्फ विशाल महाभारत पर्वत श्रृङ्खला, नागबेली परेको निलो सुनकोशी नदी र नदी आसपासका टारहरू र खाँडादेवीबाट उत्तरतर्फ दोरम्बा र गाल्पाका पहाडी हरिया डाँडाले खाँडादेवीलाई मनमोहक बनाएको छ। खाँडादेवीको आसपासमै पवित्र धार्मिक स्थलहरू कुशेश्वर महादेव मन्दिर, सहस्त्रधारा, सुनापति, थानापति रहेका छन्। प्रचारबाट ओझेल परेका यस्ता धार्मिक स्थलहरूको प्रचारमा अहिले गाउँपालिका तीव्रताका साथ लागि परेको छ। कृषिसँगै पर्यटनलाई अघि बढाइरहेको खाँडादेवी गाउँपालिका अन्य स्थानीय तहभन्दा बढी सम्भावना बोकेको गाउँपालिका हो। स्थानीय तह जुन रूपमा आफ्नो नीति तथा कार्यक्रम अघि सारी विकास निर्माणमा लागेको छ, यसले खाँडादेवी गाउँपालिकाले विकास निर्माणमा फड्को मार्नेमा दुई मत देखिँदैन।